कस्तो भने अब ठिकै लागिरहेछ, राम्रो लागिरहेछ है। हाम्रो चाहिँ ठुलो आशा भनेको मेन भनेको हामीलाई गाउँको विकास चाहिएको हो। पार्टी भन्दा नि अब हाम्रो गाउँको विकासको लागि चाहिँ हामी चाहिँ प्रायः हाम्रो गाउँको दाजुभाइहरू सबैले त्यही सल्लाह नै भइरहेछ, त्यही निर्णय गरिरहेछ के अरे अहिले होइन। त्यही हो, हामीले चाहिँ भोट चाहिँ हाल्छौँ राम्रोसँग, त्यही हो।
भोट हाल्न जानुहुन्छ? भोट हाल्न उत्साह छ?
एकदम एकदम।
यो किन भोट हाल्न फेरि?
अब जसरी नै फाइनल त हुनु पऱ्यो नि त, यो एउटा डिसिजन भएको पो राम्रो हुन्छ त। अब डिसिजन बिना डिसिजन त कसरी गाउँको विकास हुन्छ जस्तो पनि होइन र। अब त्यो चाहिँ हुनै पऱ्यो नि, भोट त हुनैपर्छ चुनावमा। अब हार जित चाहिँ हुनुपर्छ नि त। हार जित भनेपछि मान्छेको एउटा होइन त्यो मन सन्तोष त हुन्छ नि त, जिते पनि हारे पनि त्यही हो, अरू त केही छैन। अब गाउँको विकासको लागि हामीले रेग्मी दालाई नै अब हेरिराखेको छु, मेन टार्गेट हाम्रो छ। हामी उनीहरूसँग सँगै फोटो पनि खिचिसकेको छ। अब गाउँको सबै प्रायः जसो अब 70% हाम्रो गाउँमा चाहिँ 70% सबै उयो हो, 30% चाहिँ दाहिनेतिर जान सक्छ, त्यति हो।
के भन्ने, भोट त दिने होला नि, अब के भन्ने त अब।
अब त्यसो भएर
अब सबैले हाल्न गएपछि त जानै पऱ्यो नि।
कस्तो लाग्यो त्यो निर्णय चाहिँ फेरि मतदान
कस्तो लाग्यो?
निर्वाचन के हो यो?
कस्तो लाग्ने नि, दुईचोटि हुँदा त राम्रै लाग्नु पऱ्यो नि। थोरै खर्चले हुने भयो अनि त्यो राम्रै लाग्नु परेन।
ठिक छ होइन? त्यस भोट हाल्न जानुहुन्छ?
हुन्छ, जाने।
यहाँको जनताको उत्साहित छन् एकदम भोट हाल्न?
अब खोइ, अब हामी त अब जानै पर्ला के अरे, अब अरू जाने नजाने के थाहा छैन, जाला नि भोटिङहरू हो त।
यो चुनाव चाहिँ अब हुने, अब चुनाव हाल्ने, भोट हाल्ने जाने। अब भोट नहाल्ने त के गर्नु त फेरि? हाम्रो वडामा चाहिँ अब भोटै नहाल्ने, जब आदेश आएपछि भोट हाल्ने। अब नहाल्ने नि हुन्थ्यो एउटा कुरो, किन भन्थ्यो त्यसले नि गरे नि हुन्थ्यो, हामी त्यो खुसी थियो। तर फेरि अब के हाल्ने भनेर भनेपछि हाल्नै पऱ्यो। अब एउटा वडालाई त कुनै त ल्याउनै पऱ्यो होइन, हाल्ने हाम्रो भोट चाहिँ हाल्ने हामी सहमत छौँ।
भोट हाल्न यो जस्तै यो पुनः मतदान गर्ने निर्णय चाहिँ कस्तो लाग्यो तपाईँलाई?
ठिक छ, मलाई नि अब गर्नैपर्छ भनेपछि अब गर्नै पऱ्यो नि। अब किन चाहिँ अब हामीले मात्रै भनेर भएन के अरे, अब सबैले गर्नैपर्छ भनेपछि हाल्ने भनेको दुःखै गरेर नै हाल्ने, अब एक दिन कामै छोडेर पनि हाल्ने।
अलिकति लामो
हामी त गइन्छ त्यहाँबाट, अनि हामी बिहान गइन्छ, एकैचोटि बेलुकातिर आइन्छ।
भोट हालिन्छ। यो फेरि दुईचोटि भोट हाल्न पर्दा त्यस्तो दिगदार लागेको छैन?
होइन, अब केही दुविधा लाने, अब जसरी पनि दिनै पऱ्यो भोट।
किन दिने भोट त?
अब नजाऊँ भने अब के गर्ने, जानै पर्ने हुन्छ जबरजस्ती, त्यही कारणले पनि जानु पऱ्यो। जसले जितिने जित्ने हो। बाटो यस्तै हो के अरे, बन्ने होइन के अरे। अन्त अनि के भन्ने।
मेरो नाम हो लालबहादुर।
अब फेरि चुनाव गर्ने भनेको छ, के गर्नुहुन्छ? जानुहुन्छ भोट हाल्न?
चुनाव आएर भोट हाल्न जाने जानै पऱ्यो नि, चुनाव भनेपछि जानु परेन, जनताले चुन्ने हो नि। बिना प्रजाको त राजा नहुँदो रहेछ। हामी चाहिँ नि अब हामीलाई राजा चाहियो,
भोट हाल्न जानुहुन्छ?
भोट हाल्न जान्छु।
तपाईँ मात्र जानुहुन्छ कि अरू पनि लिएर जानुहुन्छ?
मेरो बुढी पनि जान्छ, पाहाडमा छन् हो कि होइन, पोखरा छन्, दुइटा बुढाबुढी छन्, दुइटै बुढाबुढी जान्छ,
जानु त जाने, फेरि पनि च्यातियो भने फेरि।
अरू कुरो जान्दिनँ म।
फेरि चाहिँ दियो भने के हुन्छ?
फेरि च्यातियो भनेदेखि गएर सरकारलाई कारवाही गर्नु ढड्कालमा त्यो चाहिँ नि यहाँ कुनले चाहिँ नि सेटेको, कुनले के गरेको छ भन्ने कुरा सब कुरा थाहा छ। हामी ती नेता भए पनि हामी जनता हौँ, हामीलाई पनि थाहा छ, हो कि होइन? फेरि च्यातियो भने कारवाही गरिन्छ।